साथीहरू, एकदमै खुसीको खबर प्लस एकदमै दुखद खबर पनि छ है। यो भिडियो अन्तिमसम्म हेर्नु होला। हामी जस्ता करोडौँ क्रिकेट पारखीको लागि एकदम खुसीको कुरा चाहिँ के छ भन्दाखेरि विश्वकै चर्चित एवं नेपाली राष्ट्रिय टिमका एकदम भरपर्दा लेग स्पिनर विश्वचर्चित Sandeep Lamichhane BPL Bangladesh Premier League खेल्नलाई बङ्गलादेश उडिसकेका छन्। यो एकदमै खुसीको कुरा हो, हामीलाई एकदम गौरवान्वित कुरा हो। यो नेपालको रिप्रेजेन्टिङ गर्दै त्यहाँ जाँदैछन्, बबाल हुनेवाला छ होइन। बीपीएलमा उसको दोस्रो सहभागिता हो। उसले त्यहाँ अब नेपाली म्याजिक बोय भनिन्छ, म्याजिक किङ भनिन्छ, उसले चाहिँ त्यहाँ गुगली अनि उसको स्पिनले चाहिँ ठुला ठुला ब्याट्सम्यानलाई आउट गर्नेछन्। त्यो मजाको कुरा हो। नेपाली राष्ट्रिय टिमका एकदम भरपर्दा स्पिनर विश्वचर्चित खेलाडी सन्दीप लामिछाने। तर दुःखको कुरा के छ भन्दाखेरि अहिले बङ्गलादेशमा एउटा घरेलु हिंसाको रूपमा त्यहाँ एउटा घर विवाद भइरहेछ, त्यहाँ एउटा लफडा बढिरहेछ, तपाईँहरू सम्पूर्णलाई थाहा छ। तर यसमा चाहिँ म डर पनि लाग्छ कता कता। अब त्यहाँ अब सन्दीप जाँदाखेरि केही कसै पो हुने हो कि भए कसैले केही को गर्ने पो हो कि होइन, एकदमै लफडा भइरहेछ नि त, घरेलु द्वन्द्व भइरहेछ त्यहाँ। अब धर्मको बारेमा एउटा हिन्दू एउटा युवकलाई चाहिँ सबैले नाङ्गेजार बनाएर कुटपिट गरेर मारेर रुखमा झुन्ड्याएर नाङ्गै बनाएर चाहिँ त्यसलाई आगो लगाएका छन्। खोइ के चन्द्रदास भन्ने छ एउटा, त्यसलाई त्यो हिसाबले गर्दाखेरि त्यहाँ एकदमै आन्दोलन बढ्दो छ, चर्किँदो छ। त्यसो गर्दा चाहिँ हाम्रो सन्दीप लामिछाने कतिको सेफ छन् त्यो चाहिँ एकदमै ठुलो कुरो हो। उसले खेलुन् नखेलुन् त ठुलो कुरो होइन क्या, खेल्न त पछि नै पाइन्छ, तर उसको ज्यानलाई चाहिँ तलमाथि भए पो हुने हो कि भए केही चोटपटक लाग्ने हो कि भए केही हुने हो कि, यो कुरा चाहिँ एकदमै मलाई दुःख लागेको छ। यो बारेमा नेपाल क्रिकेट सङ्घ क्यानले पनि केही सोचोस् र सन्दीपले पनि केही बुझेरै गएका होलान्। त्यहाँको क्लबले पनि उसलाई उसको सेफ्टीको लागि के के गरेको छ त त्यति हेर्न त पाइएको छैन, तर जे होस् पशुपतिनाथले रक्षा गर्नुहोस् र उसलाई त्यहाँ सुरक्षित तरिकाको खेल्ने वातावरण मिलोस्, यही कामना छ। हामी नेपाली क्रिकेट टिम फ्यानको लागि चाहिँ हामी एकदमै फ्यानको लागि खुसीको खबर चाहिँ यही हो साथी हो होइन। कतिजनाले सन्दीप लामिछानेको फ्यान हुनुहुन्छ कमेन्ट गर्नु है। म त एकदम ठुलो फ्यान हो, विराटनगर किङका कप्तान पनि हुन्, हामी विराटनगरको सपोर्टर हो त्यो हिसाबले पनि। अनि नेपाली राष्ट्रिय टिममा उसले धेरै नै महत्त्वपूर्ण योगदान गरेका छन्। उसले ठुला ठुला लिग जस्तै PSL, Pakistan Premier League, IPL, Indian Premier League, BPL, Bangladesh Premier League, CPL, Caribbean Premier League लगायतका धेरै यो विश्वका ठुला ठुला त्यो के भन्छ क्लबका गेमहरू ठुला ठुला देशमा गएर त्यहाँका लिग खेलेको अनुभव छ। सन्दीपले बीपीएलमा पनि जादु देखाउनेछन्, एनपिएलमा पनि उसको राम्रो प्रदर्शन थियो, बीपीएलमा पनि उसको बवाल हुनेवाला छ। तर उसको सेफ्टी चाहिँ महत्त्वपूर्ण कुरो हो। कस्तो खेल्छन् के खेल्छन् त्यो आफ्नो ठाउँमा छ, तर उसको सेफ्टी चाहिँ मेन कुरा हो। फर्स्ट प्रायोरिटी सेफ्टी होस्। जय देश, जय क्रिकेट।